धेरै शब्द भन्दिनँ किन मलाई अर्को प्रोग्राममा पनि जानु छ। आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई म फेरि पनि सम्मान भाव व्यक्त गर्न चाहन्छु, आदर भाव व्यक्त गर्न चाहन्छु। सुयोग्य पात्रले सम्मान प्राप्त गर्नुभएको छ, म उहाँहरूलाई बधाई भन्न चाहन्छु र यस्तै सम्मान गर्दै रहन पाइयोस्, उहाँहरूले सुकार्यहरू गर्दै जानुहोस्, उहाँहरूको नाम अझ उज्जवल हुँदै जाओस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। मुख्य रूपमा सिद्धिचरण श्रेष्ठज्यू कविको रूपमा चिनिनु र उहाँलाई कवि भएकै हुनाले कस्तो कवि भन्दा युग कविको रूपमा उहाँ चिनिनुहुन्छ। आफ्नो युगलाई प्रतिनिधित्व गर्ने कविको रूपमा चिनिनुहुन्छ, युग कवि। हुन पनि उहाँले साहित्यलाई, कवितालाई, निबन्धलाई, चिन्तनलाई निरर्थक भन्दा सार्थक बनाउनु भएको। कुनै पनि कुराको अस्तित्वको अर्थ हुन्छ, निरर्थक अस्तित्व हुँदैन र त्यो अर्थयुक्त हुने अस्तित्वलाई उहाँले अत्यन्तै सार्थक बनाउनु भएको छ र उहाँको साहित्यिक सिर्जना पनि अर्थपूर्ण छ, अर्थयुक्त छ, आफ्ना निम्ति मात्रै होइन समाजका निम्ति छ, बेठिक कुराका लागि होइन ठिक कुराका निम्ति छ, निष्क्रियताका निम्ति होइन सक्रियताका निम्ति छ। जस्तो स्थिति छ त्यसैमा सम्झौता होइन, त्यसमा विद्रोहको स्वर छ। र कवि कहिले कहिले अलिक जोसिनु पनि हुन्छ, जरुरी पर्दा जोसिनु पर्दो रहेछ। अङ्ग्रेजले नेपालमाथि आक्रमण गर्दा शान्तिप्रिय नेपालीहरू जोसिएका थिए, लडेका थिए, देश बचाएका थिए। जोसिनु पनि पर्दो रहेछ, जोसिनु पर्छ कहिले कहिले जरुरी पर्यो भने। आफ्ना निम्ति जोसिने होइन देशका निम्ति, आफ्ना निम्ति जोसिने होइन जनताका निम्ति। युग कवि सिद्धिचरण श्रेष्ठ पनि आफ्ना निम्ति कहिल्यै जोसिनु भएन, तर देशका निम्ति जोसिनुभयो, जनताका निम्ति जोसिनुभयो। किन युवाहरूलाई चम्का भन्नु? तिनीहरू ओइलाए जसरी बस्न पनि त सक्थे नि, युगौँदेखि ओइलाए जसरी बसी पनि त रहेका थिए नि। जिन्दगीलाई एउटा सानो गुण, एक जोडी बच्चा बच्ची, चारो, चारोको खोजी, यसैमा जिन्दगीको सेरोफेरो यो मानव जीवन जस्तो अलिक देखिएन। नचम्किएको युवाहरूको अवस्था सुहाएन। युवाहरू चम्किनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने उहाँले भन्नुभयो। त्यो किन भन्नुभयो भने राणा शासनको अत्याचार देखेर चम्क चम्क लम्क लम्क भन्नु। मैले सुने यो गीतलाई नेपाली सेनाले पनि आफ्नो पिटी परेडमा लान्छ भनेर। मेरो सङ्गीतकार गीतकार योगीजीलाई के सुझाव छ भने यसमा यदि त्यसो गर्ने हो भने सिद्धिचरणजीले लेख्दाखेरि कविता लेख्नुभएको थियो, त्यसलाई हामी गीत बनाउँदैछौँ। कविता र गीत एउटा होइन, त्यसकारण कहिले कहिले कविता लामो हुन्छ, त्यसमा गीत थुप्रो हुन्छ। त्यस गीतलाई, त्यसभित्रको गीतलाई संक्षिप्तमा, अब गीत त रामायणको गीत गाए जस्तो गाउन खोजे होइन, अहिले हामीले सुन्दरकाण्ड त गाउन खोजे होइन, उत्तरकाण्ड गाउन खोजे होइन। त्यसकारण हामीले यसमा यो गीतको सङ्गीत वीर रसयुक्त हुनुपर्दछ एउटा। यदि यसलाई तपाईँले सेनाको पिटी परेडमा लान खोज्नुहुन्छ भने वीर रसयुक्त हुनुपर्दछ। यसको गायन पनि वीर रसयुक्त हुनुपर्छ। यसमा खासै आलाप जस्ता कुराहरू त्यति मिल्दैन। परेडमा अलिक झ्याप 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 दिने खालको चाहिँ त्यस्तो हुनुपर्छ, जोस आउने खालको हुनुपर्छ। चम्क चम्क हे चम्क अब, लम्क लम्क हे लम्क अब भन्ने खालको हुनुपर्छ। लम्क हे चम्क हे अलि मिल्दैन, चम्क लम्क त्यस खालको चाहिँ अलिक झट्का दिने खालको हुनुपर्छ। यो सङ्गीतकारहरूलाई मैले भनिरहने कुरा होइन। सिँगै गीत, सिँगै कवितालाई गीत बनाउने कोसिस पनि नगर्नुहोस्। जहाँसम्मको गीत मिल्छ त्यहीँसम्मको टक्क बनाउनुहोस्। कविता कविता रहन्छ, गीत जतिलाई गीत बनाउनुहोस्। अत्यन्त लामो लामो भयो भने त्यसले अलिक फेरि अप्ठ्यारो बनाउन सक्छ। त्यस कारण धेरै लामो पनि नहोस् भन्ने मेरो आग्रह हो। म गीतकार पनि होइन, सङ्गीतकार पनि होइन, म चाहिँ गायक पनि होइन। त्यसकारण मलाई यसबारे थाहा छैन, अनुमानमा मैले भनिदिएको। यसो गरे होला कि भन्ने। यसबाट फेरि यसलाई कुनै गाइडलाइनको रूपमा बुझ्नुपर्छ भन्ने पनि छैन। फेरि प्रधानमन्त्रीले भनिहाल्यो भनेर यो प्रधानमन्त्रीले भने पनि सङ्गीतकारले भने होइन। त्यसकारण यसलाई एउटा लेम्यानको कथनको रूपमा बुझेर छोडिदिए हुन्छ। खैर, यो कवि सिद्धिचरण श्रेष्ठ थुप्रैले थुप्रै कुराहरू दिनुभएको छ हामीलाई। कोही कोही कुरा कति बेर सुन्दाखेरि नराम्रा लाग्ने पनि दिनुभएको छ, तर उहाँहरूको फेरि असाधारण महत्त्व छ। पहिले भानुभक्तको वधु शिक्षालाई लिएर एउटा हरफमा उहाँले एकदमै गलत लेखिदिनु हो। त्यस बेलाको समाज अनुसार त्यो सोचेर चिन्तन गरेर परिष्कृत दिमागबाट उब्जिएको चिज होइन। त्यति बेलाको प्रचलित मूल्य मान्यतालाई उहाँले लयमा ढालिदिनु भयो, छन्दमा ढाल्ने भयो, त्यो मात्रै हो कुरा। अब त्यसको संशोधन अहिले गर्न खोजियो भने राम्रो हुँदैन। उहाँले लेखेकै हो, नराम्रो लेख्नुभयो। वधु शिक्षामा हाँस्नु छैन कदापि भन्दै वेश्या हुने हाँस्दछन् भनेर भनिदिनु हो। अब अहिले कसैले वैश्य हुने हाँस्दछन्, कसैले वैश्या हाँस्दछन्। यो संशोधन कतै तुकै मिल्दैन क्या। त्यो बेकारको संशोधन गर्न नखोज्दाखेरि राम्रो हुन्छ। त्यति बेलाको परिवेशमा उहाँले रामायणको अनुवाद गर्नुभयो, यस्ता कुराहरू ल्याउनुभयो र नेपाली भाषालाई एउटा सिँगै देशभरि रामायणको माध्यमबाट फैलाउनु भयो देशभरि। मुख्य कुरा यो हो। भानुभक्त अलिकति बाहुन प्रवृत्ति पनि थियो होला। अनि भानुभक्तले त्यस बेला पहिले त गाउँघरमा मान्छेहरूले छुवाछुतको समस्या छँदैछ। भानुभक्तले त्यति बेला फलानाले छोएको खान्न भन्यो भने भानुभक्तबाट कहाँ त्यस्तो हुनसक्छ भन्ने कुरा आउँछ। त्यो त पण्डितजी नै हो नि त्यति बेलाको, गरे होला नि त्यो त त्यस्तो त। त्यस कारण त्यस कुराले भानुभक्तको योगदान कमजोर हुँदैन। भानुभक्तको योगदान एउटा कुरा हो, त्यो समय एउटा कुरा हो। त्यो समय अनुसार भानुभक्तले जे काम गर्नुभयो, खास गरी सानातिना कुन कविता, फुटकर कविता, तिम्रा त घरका जहानाहरू जुझ्न्या रहेछन् अरे, फलानाका घर बेटी अलक्षिन्की रहेछन्, यस्तो नलेखा भए हुन्थ्यो। त्यो नलेखा भए हुन्थ्यो, लेख्नु जरुरी थिएन। अर्का घरबुढी लक्षिन्की छन् कि अलक्षिन्की, ती कविलाई किन मतलब? त्यो थियो होला केही, तर अब झोकचल लेखिदिए बुढाले। अब त्यसै बापत भानुभक्तले गरेको नेपाली भाषामा पुर्याएको योगदान, नेपाललाई भाषिक एकतामा जोडेको, साहित्यिक एकतामा जोडेको, साहित्यिक उत्थानमा दिएको योगदान, साहित्यिक चेतनामा दिएको योगदान र एउटा अन्धकारमा फसाइएको समयमा, देशलाई अन्धकारमा फसाइएको समयमा यो विद्वान पुर्खाको देश, यो ठाउँ, यो भूमि, यसलाई अन्धकारमा फसाइएको जमानामा त्यस बेला ज्ञानको, चेतनाको एक खालको ल्याए नि त, पढाइको, शिक्षाको, श्लोकको, छन्दको अनेक कुराहरू त ल्याए त त्यहाँ त।
परिकल्पनाको कस्ता कस्ता मजाका परिकल्पनाहरू छन् त्यहाँ। चार समुद्र तर्दाखेरि राक्षसनीले आएर चाहिँ खान खोज्छिन्, हनुमानले आकार ठुलो बनाउन खोजे, झन् ठुलो मुख बनाइन्, झन् ठुलो आकार बनाए, झन् ठुलो मुख बनाए, सानो भूषण भएर फुत्त पसेर फुत्त निस्किए। का मजाको कल्पना छ नि त्यहाँ, गजबको कल्पना। यस्तो गजबको कल्पना अथवा यस्ता साहित्यिक कुराहरू नि, साहित्यका अतिशयोक्तिका विधाहरू, यस्ता अनेक चिजहरू भानुभक्तले पस्केका छन्। जे होस्, त्यो भानुभक्तको समय थियो, योगदान थियो, कतिपय कुराहरू अलिक थिए। त्यस बेला सिद्धिचरणका बेलाको चेतना आइपुगेको थियो। भानुभक्तको समयमा सिद्धिचरणका बखतको चेतना आइपुगेको थिएन। सिद्धिचरणका बखतको चेतना चाहिँ मानवहरूको काँध चढी कुन मन्दिरमा जाने हो भन्ने लक्ष्मीप्रसाद देवकोटाको चेतना, त्यस बेलाको चेतनाको समय। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन जस्ता कुराहरू आइसकेको समय, यस्ता कुराहरू आएको समय र त्यो समयमा सबभन्दा माझिएको नेपालका साहित्यकारहरूमा, कविहरूमा सबभन्दा माझिएको सामाजिक चेतना, न्यायको चेतना, समानताको चेतना, परिवर्तनको चेतना, विकासको चेतना, अरूलाई सम्मानमा कमी नगरिकन म भन्न चाहन्छु, सिद्धिचरणमा अरूभन्दा बढी थियो। त्यो चेतना सिद्धिचरणमा बढी नै देखिन्छ अरूभन्दा, अरूमा त्यो स्तरको देखिँदैन। कोही कतै चिप्लिया छ, कोही कतै चिप्लिया होला, तर सिद्धिचरणका रचनाहरूमा त्यस्तो चिप्लाई पाइँदैन। सिद्धिचरणले मेरो प्यारो ओखलढुङ्गा पनि कवितै लेख्नुभयो। रामेशको सङ्गीत र स्वर पाएपछि त्यो गीत र त्यसले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्वरूप तब धारण गरौँ। म रामेशजीलाई पनि यति बेर धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो ओखलढुङ्गालाई हिरा त हिरा हुन्छ, तर कटिङ गरेर जडान गरेपछि बेग्लै महत्त्व हुन्छ हिराको। कटिङ नगर्दाको हिरा बेग्लै हुन्छ। रामेशले कटिङ गर्नुभयो हिरा र त्यसलाई चम्काउनु, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद रामेशजीलाई, उहाँले साँच्चै योगदान गर्नुभयो। रचना त सिद्धिचरणले गर्नुभयो, भावना त सिद्धिचरणका छन् त्यहाँ। मेरो प्यारो ओखलढुङ्गा, सिद्धिचरणजीलाई सम्झिएर आज बिहान मैले आफ्नै मोबाइलमा मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत लगाएँ। मलाई यस्तो लाग्यो, हामी सबैका आफ्ना आफ्ना ओखलढुङ्गा त छन्, आफ्ना आफ्नै ओखलढुङ्गा छन्। म ओखलढुङ्गाको होइन, मेरो आफ्नै ओखलढुङ्गा छ। त्यो गीत सुन्दै जाँदा म यस्तो भावुक भएँ कि झन्डै झन्डै आँसु खसेन। म आफ्नै ओखलढुङ्गामा थिएँ। यद्यपि ओखलढुङ्गा मैले देखाएको छु, तर मेरो प्यारो ओखलढुङ्गा फेरि आफ्नै पनि छ नि। ओखलढुङ्गा आफ्नो आफ्नो ओखलढुङ्गा, यो चिनाउन पनि सिद्धिचरणजीले काम गर्नु। हरेकका आफ्ना ओखलढुङ्गा त हुन्छन्, तर त्यो ओखलढुङ्गा चिनाउन पनि सिद्धिचरणले काम गर्नु। सिद्धिचरणले रचना गर्नुभयो, हरेकका ओखलढुङ्गा छन् है। अघि उद्घोषक मित्रले भन्नुभयो, जुत्ता नलाउँदै पैतालाले टेकेको धरती त्यो बेग्लै हो। त्यो साँच्चै बिना अर्को कुनै चिजको डिस्टर्बेन्स, अर्थिङ त्यहाँनिर हुन्छ कि त्यो बेग्लै हुन्छ। सिद्धिचरणले त जुत्ता लाएर हिँडेको काठमाडौँलाई त मरुस्थल भन्नु हो। कसरी कुन उसले मरुस्थलमा आइपुगेँ म घुम्दै फिर्दै भनेर। र ओखलढुङ्गालाई भन्नुभयो, मेरो प्यारो ओखलढुङ्गा। उहाँले तामाकोशी सम्झिनुभयो, दुधकोशी सम्झिनुभयो, सुनकोशी सम्झिनुभयो, डाँडा काँडाहरू सम्झिनुभयो, अरू ठाउँहरू सम्झिनुभयो, आफू खेलेका ठाउँहरू सम्झिनुभयो, ती वनपाखाहरू सम्झिनुभयो र आफ्नो भूमि, आफ्नो ठाउँ, आफ्नो देश, त्यो भाव उहाँले जगाउनु। म साहित्यिक हिसाबले, म आफू चाहिँ साहित्यिक हिसाबले भन्ने हो भने कसैबाट सबभन्दा बढी प्रभावित छु भने सिद्धिचरणबाट प्रभावित छु वैचारिक। म सिद्धिचरणजीलाई आफ्नो अत्यन्तै आदरणीय गुरु ठान्छु, किनभने उहाँबाट मैले साँच्चै प्रेरणा लिएको। चम्क चम्क जस्ता कविताहरू तिनले गीतको रूप नलिँदाखेरि पनि हामी चम्क चम्क जस्ता कविताहरू त्यति बेला जो अलिक हामी सुन्न पाउँथ्यौँ तीहरू लिएर हिँड्थ्यौँ, गाएर हिँड्थ्यौँ, भनेर हिँड्थ्यौँ। कथा गङ्गालालको आयो, हामी पनि नमारिएको मात्रै हो। चम्क चम्केले हामीलाई पनि त्यस लाइनमा त हिँडाएकै हो नि, हिँडाएकै हो। त्यो जमाना थियो गङ्गालाल मारिनु, अर्कै जमाना थियो, हामी मारिनबाट बच्यौँ। कति त मारिनु भयो नि त, पछि पनि मारिनु भयो, कति त्यही गीतले मारिनु भयो, त्यसैको प्रभावले मारिनु भयो, कति चाहिँ त्यस गीतका सन्तानहरूले जगाएर जाग्नु। त्यही गीतले जगाउनुपर्छ भन्ने छैन, त्यो गीतका सन्तानले जगायो नि त फेरि अरू थुप्रो सन्तान। अघि देवीजीले भन्दै हुनुहुन्थ्यो के शब्दवंश, शब्दवंशले त जगाउँदै जाँदो रहेछ। शब्दवंश, शब्द अत्यन्त बलवान हुन्छ। युद्ध गर्दिन भनेको अर्जुनलाई युद्ध गर्न उकास्यो शब्दबलले, शब्दमा वाणीमा रहेको ताकतले एउटा युद्ध रोकिन सक्छ, एउटा युद्ध भड्किन सक्छ, एउटा राम्रो काम हुन सक्छ, एउटा राम्रो काम बिग्रिन सक्छ, सुरु नै नहुन सक्छ, अनेक हुन सक्छ शब्दका कारण। त्यही शब्द वंशको हिसाबले हामी युगकवि सिद्धिचरण श्रेष्ठजीलाई आज 113औं जन्म जयन्तीका अवसर स्मरण गरिरहेका छौँ, उहाँबाट उत्प्रेरित भइरहेका छौँ। आज पनि उहाँका गीतहरू 32 वर्ष त उहाँ बितेको भइसक्यो होला। यी 32 वर्षमा पछि पनि हामी उहाँका रचनाहरू, उहाँका गीतहरू आदिबाट प्रेरित प्रोत्साहित भइरहेका छौँ। र मभन्दा बढी उमेरकालाई के हुन्छ भने म जतिको 73 वर्षको सम्मलाई त युवा बनाउँछ त्यो उहाँका गीतहरूले, उहाँका रचना, मेरो अनुभव। त्यसो भएर उहाँको वैचारिक क्षमता असाधारण छ। अघि उद्घोषक मित्रले एउटा कुरा भन्नुभयो, आज मेरो अर्को प्रोग्राममा जानु, त्यसो भएर म धेरै कुरा गर्न भ्याउँदिनँ। अर्को समय मौका मिलाएर फेरि हामी बालुवाटारमा यस्तै कार्यक्रम गर्नेछौँ। कालीदाईसँग समय मिलाएर चाहिँ हुँदैन, अरूसँग समय मिलाउनुपर्छ। कालीदाईसँग एकपल्ट मैले समय मागेँ, समय मिलाएँ, हुन्छ भन्नुभयो, सब ठिकठाक भयो। कार्यक्रम आयोजना गरेँ। आउने बेलामा फोन गर्छु, गाडी पठाउनु पऱ्यो कालीदाई भने, कहाँ किन भन्नुहुन्छ। अनि अस्ति समय मिलाएको थियो नि, हो र भन्नुहुन्छ। बिर्सुनी भयो क्या हो भन्नु, अनि म गाडी पठाएर बोलाएँ। अँ अँ ठिक छ ठिक छ भन्नुभएको थियो उहाँले, सुन्नु नै भएको रहेछ।
हुन्छ हुन्छ, अँ ठिक छ ठिक छ, हुन्छ हुन्छ भन्नुभयो। मैले त सुनेरै भन्नुभयो होला काइँली दाइले भनेको, काइँली दाइले त सुन्दै सुन्नुभएको रहेछ। अनि त्यहाँबाट मैले थाहा पाएँ अलिक राम्ररी कन्फर्म गर्नुपर्छ, काइँली दाइले चाहिँ बोकेर ल्याउनुपर्छ यो पहिले कन्फर्म। त्यस कारण त्यति बेलै निम्ता गरौँला काइँली दाइलाई, अहिले पनि सुन्नुभएको छैन काइँली। खैर, हामीहरू सबै उस्तै हो, ज्येष्ठतातिर लाग्दै गएपछि कान कमजोर हुन्छन्, आँखा कमजोर हुन्छन्, यी चस्मा लाउनु परेको छ। मैले चस्मा खोलेँ भने तपाईँहरूको आँखा टाढा त बरु अलि देख्छु, अक्षर चाहिँ देख्न गाह्रै हुन्छ, उमेरको कुरा हो। जे होस्, हामी बालुवाटारमा फेरि भेट। अब म अन्त्यमा आयोजक र आयोजक संस्थाप्रति आभार व्यक्त गर्दै उहाँहरूलाई धन्यवाद भन्दै, सबैमा धेरै धेरै धन्यवाद भन्दै युगकवि सिद्धिचरण श्रेष्ठज्यूप्रति अत्यन्त आदर सम्मान भाव, उहाँले नेपाली समाजलाई जुन गुण लगाउनु भएको छ त्यो गुण तिर्ने प्रयास हामीले गरौँ, त्यो भनेको उहाँका विचार फैलाउँ, त्यसै गरेर मात्रै तिर्न। यही आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।